थोपा थोपा मिलेर सागर बनेको उदाहरण जस्तो जस्तो किसिमको हामीले देख्न सक्छौँ। अघि भर्खर हेर्दै थिएँ, 1 करोड 57 लाख जतिको हामी श्रमदानबाट नै किनेका छौँ, जुन तपाईँहरूले अब म्यासेज अफ the day भने जस्तो प्रत्येक बिहान एउटा सन्देश दिने गर्छु, धन्यवाद सहितको एउटा सन्देश दिने गर्छु। त्यसको समय आएको छ। सबैजनाले 2 मिनट जति चाहिँ धैर्य धारण गरेर सुनिदिनु होला है। फेरि के बोल्यो भनेर बोलेपछि केही त्यसको अर्थ हुन्छ, केही भन्न खोजेको हुन्छ, त्यसलाई चाहिँ यहाँहरूले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। पारिपट्टिको श्रममा जानुहुने साथीहरू पनि आउनुहोस् यता। त्यो खोला पारी भन्दै रहेछु, खालि खोलामा बसिन्छ। ए त्यो उता बाटो पारिपट्टिको साथीहरू सबै यता आउनुहोस्, सबै यता आउनुहोस् त। श्रममा जान चाहनुहुने सबैजना आउनुहोस् यता। हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुराको बारेमा थोरै जानकारी मैले यहाँहरूलाई दिनुपर्छ। यो एक खालको सेफ्टी ब्रिफिङ पनि हो। ल अब सुनौँ है त सबैजनाले। हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई। हामी आज पनि श्रम गर्नका लागि भनेर जाँदैछौँ र त्यहाँनिर हाम्रो अर्को एउटा बैठक पनि छ। त्यहाँ बैठकमा पनि केही बेर हामी चाहिँ नै भाग लिन्छौँ। बराह क्षेत्रको नगर प्रमुखज्यू है, बराहको मेयर ज्यू र चाहिँ नै त्यहाँका वडाध्यक्षज्यूहरूसँग त्यहाँ एउटा त्यो के अरे चावाचा भन्ने ठाउँमा एक दुईजना मान्छेको असहमति जस्तो जस्तो देखिएको कारणले उहाँहरूसँग हाम्रो छलफल हुनेछ। त्यो छलफल स्थलमा हामी जानेछौँ र त्यस पछाडि त्यो छलफल छोटै हुन्छ मलाई जहाँसम्म लाग्छ। कुराहरू सबै भइसकेको छ, मौखिक चाहिँ भइसकेकै हो। त्यसले गर्दाखेरि त्यहाँनिर हामीले गरिसकेपछि चाहिँ हामी हाम्रो श्रमस्थलतर्फ जानेछौँ। त्योभन्दा पहिला चाहिँ हामी हाम्रो श्रमस्थलतर्फ जाँदैनौँ, कहाँ हो के हो थाहा हुँदैन होइन। त्यसो भएको कारणले म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र अब यो सहयोग दिनुहुनेहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एज अलवेज होइन, प्रत्येक दिन मैले धन्यवाद दिँदै आएकै छु। हामी हाम्रो देश आफै बनाउँछौँ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो हाम्रो मूल नारा हो। हाम्रो चाहिँ नि श्रमदाताको टी सर्टमा छापिएको मूल नारा है। हामी आफ्नो देश आफै बनाउँछौँ, कसैको आशा हेर्दैनौँ है। विदेशीले पैसा पठाइदिन्छ अनि त्यो पैसाको पनि विभिन्न खालका कमिसन र विभिन्न चाहिँ तपाईँको ठेलठाल गरेर एउटा बजेट बनाउने, बनाइसकेपछि त्यसको चाहिँ योजना हुन्छ, ठेकदारले पानी लिएर खान्छु भनेर सोच्नु हुँदैन हामीले भन्ने चेतनाले उठेर हामी जुटिरहेका छौँ। देश विदेशमा रहनुहुने, धरानमा बस्नुहुने, धरानमा घर भएको अथवा धरानमा जन्मेर धरानमा हुर्केर धरानमा पढेर गएकाहरू अथवा धरानलाई माया गर्नुहुने, धरानभन्दा बाहिरका, धरान कहिले आउनुहुन्न उहाँहरू, त्यस्ता मान्छेहरूले पनि हामीलाई थुप्रै सङ्ख्यामा सहयोग गर्नुभएको छ। आज सहयोग लिएर आउनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको कुराले गर्दाखेरि नै हामी चाहिँ नै अगाडि बढिरहेका छौँ। हुन त यो हिसाब किताब यहाँ चाहिँ नै हाम्रा साथीहरूले दिन्छन्, तर पनि मैले अघि भर्खर हेर्दै थिएँ, 1 करोड 57 लाख जतिको हामी श्रमदानबाट नै किनेका छौँ, जुन तपाईँहरूले दिनुभएको पैसाबाट पाइप किनेको थियो भने 86 लाख जतिको चाहिँ फेरि सहयोगीले पाइप किनेरै हामीलाई हस्तान्तरण गर्नुभएको छ। भनिसकेपछि यो अत्यन्तै ठुलो प्रोजेक्ट आफैमा बन्दैछ, जुन थोपा थोपा मिलेर सागर बनेको उदाहरण जस्तो जस्तो किसिमको हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। थोपा थोपा मिलेरै सागर बन्ने होइन। मैले एउटा कविता पनि घरिघरि लेख्छु, अलिकति बोल्नु पर्यो। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। तर हामी बस्दैन रहेछौँ, गलत रहेछ त्यो कविता है। विगतमा लेखेको थिएँ 5-6 वर्ष पहिला, जब म एक्लै तपाईँको सङ्घर्ष गर्थेँ है। मैले सङ्घर्ष गर्दाखेरि भिडियो बनाइदिने मान्छे हुँदैन थियो, म आफै सेल्फी हान्दै पनि गर्थेँ। त्यतिखेर लेखेको मैले कविता हो त्यो। थोपा थोपा मिलेर सागर बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर है भन्ने थियो। कण कण मिलेर नै पहाड बन्छ, तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर भन्थेँ। तर समय बदलिएछ, त्यो समयलाई आफै बदलेको होइन त्यो है। 79 सालको चैत्र मसान्तदेखि भोलिपल्ट बिहान चाहिँ नि 80 साल भएको जस्तो होइन। यो समयलाई बदल्नका लागि अथक प्रयास गरेका छौँ हामीले, मैले गरेको छु, तपाईँ हामी सबैले गरेका छौँ। तपाईँ हामीले बदल्ने रहेछौँ नि त संसार, तपाईँ हामीले बदल्ने रहेछौँ नि त समाज, तपाईँ हामीले बदल्ने रहेछौँ नि त, बनाउने रहेछौँ नि त यो देश भन्ने कुराको उदाहरण हामीले विगतमा 11 महिनादेखि गरिरहेको श्रमबाट नै हामीलाई थाहा हुन्छ। आज श्रमदानको कारणले गर्दा, श्रमदानको बलमा, श्रमदानको तपाईँको सन्देशको कारणले गर्दा धरानमा खानेपानीको उन्नति हेर्नुहोस्। कुन चाहिँ खोलामा हाम्रो पाइप पुगेको छैन, कुन चाहिँ खोलामा हाम्रो ट्याङ्की छैन है। त्यसको लागि हामीले रेड बुकमा बजेट यति भनेर यति करोडको यति लाखको बनाउने भनेर बजेट बनाएको होइन, श्रमदानबाट भएको छ त्यो चिज। आज तपाईँको मैले अघि भनिसकेँ 1 करोड 57 कि 58 लाखको त्यो एक्ज्याक्ट एमाउन्ट चाहिँ मलाई कन्ठ भएन, तपाईँहरू पाउनुहुन्छ हाम्रोबाट। त्यतिको हामीले किन्यौँ, हामीलाई पैसा दिएर हामीले पाइप मात्रै त्यतिको किन्यौँ, फेरि अरू अरू खर्च त थुप्रै कति हो कति हो है। र 86 लाखको पाइप त दाताले किनेर हामीलाई दिइसक्नुभयो। भनिसकेपछि त्यही नै तपाईँको छैन हाम्रो छैन होइन 2-2.5 करोडको सहयोग हामीलाई प्राप्त भएको छ। त्यो सहयोग के को लागि प्राप्त भयो, कसको लागि प्राप्त भयो भन्दाखेरि हाम्रो धरानको लागि प्राप्त भयो, हाम्रो सहरको लागि प्राप्त भयो, तपाईँले खाने पानीको लागि प्राप्त भयो, मैले खाने पानीको लागि प्राप्त भयो, हामी सबैको उन्नतिको लागि प्राप्त भयो। त्यो सन्देशका साथ हामी के अरे अगाडि बढिरहेका छौँ। अहिले भर्खर 74 वर्ष पुगेको हाम्रो चाहिँ अग्रज दाजु, उहाँ दैनिक सधैँ त म त यसो यहाँ केही चियाहरू खान आउनुभएको होला भनेर भनेको, हिजो यसो हेर्दा त उहाँ त दैनिक तपाईँको चाहिँ श्रम गर्न जानुहुँदो रहेछ। एउटा 74 वर्ष पुगेको व्यक्तिले दैनिक पाइप तान्न तपाईँको चाहिँ कोकामा जाँदै गर्दा है, विरोध र आलोचनामा उल्झेर बसेका नेताहरूले चाहिँ बाटो बिराएर चाहिँ होइन तपाईँको डिस्ट्र्याक्सन गरेर बाइपास गराइदिएका युवाहरू, तपाईँहरूलाई म शरम लाग्नुपर्ने। एउटा 74 वर्ष 80 वर्ष पुगेको मान्छे दैनिक गएर चाहिँ तपाईँको कोका खोलाको भिरमा पाखामा झुन्डेर पाइप तान्छ, तपाईँ चाहिँ तपाईँको चाहिँ तिघ्रा लडाएर सुतिराख्नुहुन्छ। यो चेतनाले देश बन्दैन। देश बनाउनेको लागि हामी अगाडि आएका छौँ। हर्क साम्पाङ चुनाव जित्ने अनि तपाईँको कार्यकाल गुजारेर त्यतिकै जाने होइन। कतिले भन्छ ए यस्तो के गरेको भन्छ, कसरी हिँडेको प्रक्रिया के के भन्छ, हुँदै गर्छ प्रक्रिया र तपाईँको कानुनका कुराहरू। मान्छे मर्न आँटिसक्यो पानी नपाएर, बिहान उठेर टोइलेट जाने तपाईँको पानी छैन है, दिसा पिसाबको अवस्था तपाईँको बिग्रिसकेको छ। अनि हामीले चाहिँ अनेक परी भनेर हुन्छ हुँदैन। हर्क साम्पाङ पञ्जीकरण गर्दै बस्ने, बिहे दर्ता र जन्म दर्ता गर्दै बस्नका लागि आएको मान्छे होइन। उसले ठुलो एउटा परिवर्तन ल्याउँछ, ल्याइसकेको छ। त्यो परिवर्तनको अगुवाई मैले गरेको छु। त्यो परिवर्तन तर मैले एक्लैले लिएको मेरो निजी परिवर्तन होइन, त्यो हामी सबैको उन्नति हो, त्यो हामी सबैको निधि हो। यसरी पनि बुझ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी जानेछौँ होइन, श्रम गर्न जानेछौँ। जहिले पनि श्रमदाताको मनोबल है हिमालभन्दा माथि तपाईँको छैन हुनुपर्छ हाम्रो। म यहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि धरानको उन्नयन भइराखेको छ, उन्नति भइराखेको छ। नत्र भने ठेक्का लाग्यो भने कुन चाहिँ ठेकदारले लिन्छ त्यो त्यत्रो त्यो भिरमा त्यो पाइप तान्न को जान्छ त्यहाँ होइन? त्यो ठेकदारको योजनाको कुरा गरिराख्दा त 35 वर्ष बितेछ कोकाको पानीको कुरा गरेर। अब हामी तपाईँको 2-4 दिनभित्र पानी ल्याउँछौँ भनेर चाहिँ हिँड्नुपर्छ। यसपालिको तपाईँको श्रमबार 9 वैशाखमा सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, जाउँ है, गाडीले पुग्छ भने गाडीमा जाउँ, नत्र हिँड्दै भए पनि जाउँ, के छ र है। त्यो जोस हुनुपर्छ। म त हिँड्दै हिँड्दै काठमाडौँ पनि जाउँ कि भन्छु घरिघरि, कतिको चाहिँ रहेछु भनेर टेस्ट गर्नु परेन आफूलाई है, अल्छी गरिराखेर हुन्छ। हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ भन्ने तपाईँको चाहिँ नि उत्साहका साथ, त्यो चेतना र त्यो चाहिँ तपाईँको जाँगरका साथ हामी अगाडि बढ्छौँ। सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, सम्पूर्ण विद्यार्थीहरूलाई भन्न चाहन्छु है, यहाँ आएर असिन पसिन धुस्रै र फुस्रै काम गर्नु सक्नु भयो भने त अझै राम्रो थियो, तर गर्न नसके पनि कमसेकम आएर सेल्फी चाहिँ खिच्नु। सेल्फीको जमाना छ नि होइन, टिकटक बनाउनु आउनु नि त भइगयो त। म सम्पूर्ण प्रेमी प्रेमिकाको जोडीलाई भन्दछु, लभर्सको तपाईँको जोडीलाई भन्न चाहन्छु, कपल्सलाई भन्न चाहन्छु है, भेटातिर घुम्न नजानु है, त्यो पुरानो भइसक्यो। अब तपाईँको छैन प्रेमालाप गर्नका लागि आउनुपर्छ कोका खोलातिर है। धराने जनताको लागि पाइप तानिदिनु न होइन, प्रेमी प्रेमिका भएर तपाईँको प्रेम अमर हुनेछ। अब त त्यसरी जाने हो होइन र, त्यसरी जानुपर्छ। अब त्यो घुमेर के गर्नु त्यो माथितिर है, दुःख गरौँ न होइन, देशलाई सोचेर दुःख गरौँ, यो माटोलाई सोचेर दुःख गरौँ, हाम्रो आउँदो पिँढीलाई सोचेर दुःख गरौँ, सधैँ नेपाल भनेर यस्तै हो, नेपाल त गरिब नै हुनुपर्छ, नेपाल भनेको सधैँ तपाईँको चाहिँ बेरोजगारकै देश हुनुपर्छ है, विदेशै गएर मात्रै चाहिँ तपाईँको हामीले चाहिँ गुजारा गर्नु के अरे सक्छौँ भन्ने खालको जुन एउटा मनोविज्ञान व्याप्त छ हामीमा चाहिँ एउटा कुमनोविज्ञान, त्यसको अन्त्य पनि हामीले गर्नु छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद।